ओम नमो भगवते वासुदेवाय। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, मस्त र व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। 2081 साल वैशाख महिनाको 16 गतेबाट असार महिनाको 21 गतेसम्म शुक्र ग्रह अस्त हुँदैछन्। त्यसैको बीचमा बृहस्पति ग्रह पनि अस्त हुँदैछन्। शुक्र अस्त र बृहस्पति अस्त भनेको के हो? शुक्र अस्त र बृहस्पति अस्तमा गर्न नहुने कामहरू के के छन्? शुक्र अस्त र बृहस्पति अस्तको कारणले गर्दा कुन राशिलाई ठुलो झड्का लाग्दैछ, कुन राशिलाई ठुलो हानि हुँदैछ, यसैको बारेमा म श्री गुरु हजुरको साथमा चर्चा गर्नेछु। हजुरहरू देश विदेश जहाँबाट हुनुहुन्छ मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरलाई विशेष धन्यवाद र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नका लागि अनुरोध गर्न चाहन्छु। प्यारा भक्तवृन्दहरू, अब शुक्र अस्तको समय आएको छ। धेरैले भन्नुहुन्छ गुरुदेव पूजा गर्न हुँदैन रे, पाठ गर्न हुँदैन रे, यज्ञहरू लगाउन हुँदैन रे, अथवा लक्ष्यबत्तीहरू लगाउन हुँदैन रे। मैले त यही समयमै विवाह गर्छु भनेको थिएँ, लभ परेको थियो, अब छिट्टै विवाह गरौँ न त वैशाख पछिको समयमा भन्ने योजना थियो, तर शुक्र अस्त बृहस्पति अस्त भन्दै हुनुहुन्छ। यसको के हो त कारण? गर्न मिल्छ कि मिल्दैन? व्रतबन्धहरू अब बाबुहरूलाई व्रतबन्ध गरिदिनु पर्ने थियो, उमेर पुगिसकेको छ, के गर्ने त? एउटा मन्दिर बनाउने मेरो एउटा सोच रहेको छ, बनाऊ कि नबनाऊ? एउटा घर दुःख गरेर वर्षौंदेखि मैले पैसा जम्मा गरेको छु, एउटा मैले घर बनाउँछु, मिल्छ कि मिल्दैन यो समयमा? किनकि मलाई वैशाख लागिसक्यो, नयाँ वर्षको सुरुवातमै म बनाउने एउटा योजनामा छु, हैन? म वैशाखको 16-17 गतेबाट उता बनाउने योजनामा छु, के गरौँ गुरुदेव भनेर धेरैले प्रश्न गर्नुभएको थियो। त्यसैले गर्दा यो भिडियो भनेको त्यो सम्पूर्ण जिज्ञासालाई मेटाउनका लागि बनाइएको भिडियो हो। त्यसैले गर्दा म हजुरका लागि चर्चा गर्नेछु। पहिला सुरुमा शुक्र अस्त र बृहस्पति अस्त भनेको के हो, हजुरले यति कुरा जान्नुहोला। हजुरले 50 वाटको एउटा बल्ब बाल्नु भएको छ रुममा, 50 वाटको एउटा बल्ब अलरेडी बाल्नु भएको छ, अनि 1 वाटको बल्ब लिएर हजुरले यसरी देखाइदिनु भयो भने त्यो 50 वाटकोले जित्छ कि 1 वाटकोले जित्छ? 50 वाटकोले जित्छ। यसै प्रकारबाट सूर्यको वरिपरि सम्पूर्ण ग्रहहरू घुमिरहेका हुन्छन्। सूर्यको प्रकाश यति धेरै छ, सूर्यको प्रकाश यति धेरै छ, वैशाखको 16 गतेबाट शुक्र ग्रह विशेष तरिकाले सूर्यको नजिक जाँदै हुनुहुन्छ। सूर्यको नजिक जति ग्रह जाँदै हुनुहुन्छ तब के हुँदै हुनुहुन्छ? अस्त हुँदै हुनुहुन्छ। सूर्यको प्रकाशले जुन शुक्रको प्रकाश छ त्यो प्रकाशलाई चाहिँ धेरै कम बनाउँदैछ अथवा तागतलाई धेरै कम बनाउँदैछ। त्यसलाई भनिन्छ शुक्र अस्त अथवा बृहस्पति अस्त अथवा कुनै पनि ग्रहको अस्त। हजुरले यति बुझ्नुहोस् कि सूर्य ग्रह धेरै तेजिलो हुनुहुँदो रहेछ। अब थाहा नै छ प्रकाश दिने ग्रह, यहाँ त यस्तो घाम भएर मान्छेहरू सुत्न सकिरहेको छैनन्, हैन? उहाँ माथि झन् कस्तो होला। त्यो सूर्य ग्रहको नजिक जाँदाखेरिमा शुक्र र बृहस्पति अस्त हुनुहुँदो रहेछ भन्ने कुरा हजुरले बुझ्नुभयो। कतिले भन्नुहुन्छ ग्रहण जस्तै होला भन्नुहुन्छ, केही पनि होइन। शुक्र र बृहस्पति अब लुक्ने अरे, कता गएर लुक्ने हो, फुटो आँखो के के भन्नुहुन्छ, त्यो केही पनि होइन। अब भनेको सूर्य र सूर्यको नजिकै शुक्र र बृहस्पति जाँदै हुनुहुन्छ, त्यसैले गर्दा अस्त हुँदै हुनुहुन्छ। सामान्य भाषामा हजुरले यसरी बुझ्न सक्नुहुनेछ। र हजुरले अर्को कुरा के बुझ्नुहोस् भन्दा शुक्र र बृहस्पति अस्त हुँदाखेरिमा कुनै एक राशिलाई मात्र त्यसको प्रभाव होइन, सम्पूर्ण प्राणीहरूलाई त्यसको प्रभाव पर्नेछ। तर शुक्र ग्रह र बृहस्पति ग्रह हुँदा आफ्नो राशि स्वामी नै अब अस्त हुँदाखेरिमा चार राशिलाई भने अलि धेरै झड्का चाहिँ लाग्न सक्छ। त्यसैले गर्दा हजुरहरूले अन्यले पनि सावधानी त अपनाउनु पर्यो, गर्न नहुने कामहरू गर्न भएन, गर्न पर्ने कामहरू गर्नु त पर्यो, तर मुख्यतया भनेको चार राशिले धेरै कुराहरू ध्यान दिनु पर्यो। तात्पर्य भनेको यो हो र हजुरले बुझि पनि सक्नु भएको छ। पहिलो राशि कुन रहन सक्छ? सबैभन्दा धेरै सावधान रहनु पर्यो, त्यो राशिको नाम हो वृष राशि।
वृष राशिको स्वामी भनेको शुक्र हो। त्यसैले गर्दाखेरिमा चाहिँ जुन शुक्र नै अस्त हुँदाखेरिमा, आफ्नो स्वामी नै अस्त हुँदाखेरिमा वृष राशिका लागि धन हानि हुन सक्छ, आर्थिक क्षेत्रमा बाधा हुन सक्छ, मान सम्मानमा आघात पर्न सक्छ, कुनै पनि झैँ झमेलाहरू हजुरलाई उत्पन्न हुन सक्छ। त्यसैले गर्दा वृष राशि हुनेहरू सावधान रहनु नै पर्यो। यसै प्रकारबाट अर्को राशि रहेको छ तुला राशि। तुला राशिको स्वामी पनि शुक्र ग्रह। अब शुक्र ग्रह आफ्नो स्वामी ग्रह नै अस्त हुने भइसकेपछि त्यहाँनिर अब हजुरलाई पनि झुटो आरोप लाग्ने, धनमा बाधा हुने, धन लेनदेनमा बाधा हुने, धन फस्न सक्ने हुन सक्छ। वैभव हजुरसँग अहिले गाडी छ भने गाडी बेच्नुपर्ने बाध्यता हुन सक्छ। नाशवान सम्पत्तिले हजुरको साथ छोड्न सक्छ। यो कुरा बुझ्नुहोस्। अर्को कुरा रहेको छ त्यसैको बीचमा त्यो वैशाखको 16 देखि असारको 21 को बीचमा चाहिँ बृहस्पति ग्रह पनि अस्त हुँदै हुनुहुन्छ। बृहस्पति ग्रह अस्त हुँदाखेरि फेरि हजुरका लागि धनु राशिको स्वामी बृहस्पति हो। धनु राशि हुनेहरूलाई पनि विशेष झड्का अलि धेरै नै लाग्न सक्छ। यसै प्रकारबाट मीन राशिको स्वामी पनि बृहस्पति हुनुहुन्छ। त्यसले गर्दा मीन राशि हुनेहरूलाई पनि संकट आउन सक्छ। त्यसैले गर्दा यो अवधिमा हजुरले ठुला ठुला कामहरू नगर्ने, लगानी गरेर ठुला ठुला कामहरू नगर्ने, साधारण काम आफूले जति सकिन्छ, जति गर्नुपर्ने छ त्यति मात्रै काम गर्ने, बाध्यतावश गर्नुपर्ने कामहरू गर्ने, नत्र कमाउनका लागि धेरै अपेक्षा राखेर मैले यो गर्छु, मैले ऊ गर्छु भनेर चाहिँ सकेसम्म काम हजुरहरूले नगर्दा नै उत्तम हुन्छ। चाहे हजुरहरू चाहे म, जोसुकै प्राणीले पनि नगर्दा हुन्छ भन्ने कुरा चाहिँ हजुरले बुझिसक्नु भएको छ। यसै प्रकारबाट शुक्र र बृहस्पति अस्तमा गर्न नहुने कामहरू चाहिँ के के छन् त, यो पनि जान्नु पर्यो। गर्न नहुने कामहरू के के रहेछन् त, यो कुरा रहेको छ। नम्बर 1 मा चाहिँ घर बनाउन हुँदैन, घर सर्न हुँदैन, विवाह गर्न हुँदैन, व्रतबन्ध गर्न हुँदैन, केश मुण्डन गर्न हुँदैन, मन्दिर निर्माण गर्न पनि हुँदैन, मन्दिर प्राणको प्रतिष्ठा गर्न पनि मिल्दैन, नयाँ व्रत सुरु र समापन गर्न पनि मिल्दैन, दीक्षा ग्रहण सन्यास ग्रहण पनि गर्न मिल्दैन, कान छेड्ने कर्णभेद पनि गर्न मिल्दैन, मन्दिरमा भाक्कल बुझाउने काम पनि गर्न मिल्दैन। त्यो मन्दिरसँग सम्बन्धित नियम कानुनहरू त हजुरले बुझ्नुपर्छ। तर पनि यो समयमा जहाँ शुक्र र बृहस्पति अस्त नै भएको समयमा उहाँहरूको त अपमान हुने भयो, किनकि हजुरले आफ्नै आफन्तलाई निमन्त्रणा गर्नु भएन, कुनै जरुरी काम अथवा निम्तामा भने रिसाउनुहुन्छ नि। यसै प्रकारबाट भक्कल दिने, लाभ लिने बेलामा चाहिँ लिने हैन, तर अन्तिममा भक्कल बुझाउँदा चाहिँ शुक्र र बृहस्पति अस्त भएको बेलामा दिँदाखेरिमा सबैलाई गाह्रो पर्न सक्छ। अर्को कुरा चाहिँ यहाँनिर कामनाले कहिले नगएको तीर्थयात्रा पनि नगर्ने। कसरी कतिले भन्दै हुनुहुन्छ मलाई तीर्थयात्रा जानुपर्ने थियो, म कहिले नगएको तीर्थयात्रा हो, मैले भाक्कल गरेकी थिएँ भन्नुहुन्छ। भाक्कल बुझाउन अथवा भाक्कल गरेर तीर्थयात्रा पनि हजुरहरू जान मिल्दैन। कुनै पनि कामनाले तीर्थयात्रा जान मिलेन, काममै कामका लागि तीर्थयात्रा पनि जान मिलेन। गइरहेको तीर्थयात्रामा मजाले जान मिल्यो। कति व्यक्तिहरू त त्यस्तो सौभाग्यशाली हुनुहुन्छ जहाँ तीर्थस्थलमै बस्नुहुन्छ, उहाँका लागि त झन् सुनमा सुगन्ध नै भयो। इनार, बगैँचा, तलाउको निर्माण पनि गर्न मिलेन, तुलादान, महादान र काम्यदान पनि हजुरले गर्न मिल्दैन। यी चिजहरूमा चाहिँ हजुरले विशेष ध्यान दिनुपर्छ भनिएको छ। यसै प्रकारबाट अर्को महत्त्वपूर्ण चिज रहेको छ, के के गर्न हुन्छ त, नहुने कुरा त हजुरले जानकारी पाइसक्नुभयो। गर्न हुने काम चाहिँ के रहेछन्? भगवानको नाम जप्न मिल्छ, नित्य कर्म पनि गर्न मिल्छ। नित्य पूजा हजुरले गर्नुभएको छ, रोकिनु पर्दैन। गरिरहेका व्रतहरू, गरिरहेका उपासनाहरू पनि मजाले गर्न मिल्छ। गरिरहेका पूजापाठहरू, लगातार भइरहेका व्रतहरू, व्रत बस्नुहुन्छ, सोमबार एकादशी व्रत बस्नु भएको छ भने त्यहाँनिर बार्नु परेन, मजासँग त्यो व्रत उपासना बसेर हजुर आनन्द लिन सक्नुहुनेछ, हजुरले त्यो मजा लिन सक्नुहुनेछ र व्रतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ। यति हो कि नयाँ व्रत चाहिँ लिनु मिलेन, त बृहस्पति र शुक्र अस्त भएको बेलामा नयाँ व्रतको सुरुवात गर्न मिलेन अनि व्रतको समापन गर्न पनि मिलेन। व्रतको धेरैले साङ्गे गर्ने कुराहरू गर्नुहोला, साङ्गे गर्ने मनसाय होला, तर साङ्गे चाहिँ यो समयमा बृहस्पति र शुक्र अस्त भएको समयमा व्रतको साङ्गे पनि गर्नु हुँदैन भनिएको छ। यसै प्रकारबाट सन्ध्यावन गर्न मिल्यो, स्नान गर्न मिल्यो, अब सोमबार आदिका व्रतहरू गर्न मिल्यो, मृत व्यक्तिका अन्तिम कार्य गर्न मिल्यो, जन्मिएकाहरूको न्वारन, जन्मदिनमा गरिने अष्टचिरञ्जीवी पूजा, पास्नी आदि गर्न मिल्छ। धेरैले भन्नुहुन्छ मेरो जन्मदिन हो के गर्ने भन्नुहुन्छ। जन्मदिन मनाउनुहोस्, भगवानलाई साथमा राखेर जन्मदिन मनाउनुहोस्, किनकि वर्षमा एक दिन आउने जन्मदिन हो। तडक भडक नगरिकन भगवानलाई सम्झिएर आनन्दसँग हजुरले जन्मदिन मनाउँदाखेरिमा हजुरको पनि कल्याण हुन्छ, सम्पूर्ण जगतको कल्याण हुन्छ, हजुरलाई पनि आनन्द मिल्छ। यसै प्रकारबाट हजुरले जानिसक्नु भएको छ सम्पूर्ण शुक्र अस्त र बृहस्पति अस्तको बारेमा, कुन राशिलाई कस्तो फल मिल्छ, के गर्न हुन्छ, के गर्न हुँदैन। हजुरले भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। ओम नमो भगवते वासुदेवाय।